This is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Prabhu bank, Nepal finance limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। आजको जमानाको भरपर्दो बाइक नेपाटप, सब ठिकठाक। Modern technical college, Sanepa, Lalitpur.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिल्कको एहसास, चैनको सास।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
ओली सरकार छिट्टै विस्थापित हुने माओवादी अध्यक्ष दाहालको दावी। सरकार हटाउन खोज्नेलाई प्रधानमन्त्रीले दिए सकुनीको संज्ञा।
कोरोनाका गम्भीर बिरामीको संख्या बढेको चिकित्सकको भनाई। सबै उमेर समूहका मानिस जोखिममा रहेको भन्दै सतर्कताको आग्रह।
भारतमा कोरोना भयावह बन्दा पनि नेपालको सीमा क्षेत्रमा फितलो व्यवस्थापन। प्रधानमन्त्री भन्छन् फेरि लकडाउन हुन सक्छ।
10 वर्षमा अर्थतन्त्र 100 खर्बको बनाउने नेपाल उद्योग वाणिज्य महासंघको योजना। नियोजित अनुगमन बन्द गर्न सरकारलाई सुझाव।
र संकटाले जित्यो यो वर्षको आहा रारा गोल्ड कप फुटबलको उपाधि। ललितपुर मेयर कप महिला क्रिकेटको उपाधि एपीएफलाई।
शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
It's time for United Cements Break.
हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स, अब जुट्ने बेला हो।
Superstar या लभिङ वाइफ, डिभा वा केयरिङ मम, यदि म दुइटै हुन सक्छु भने मेरो घर किन नै? बर्जर सिल्क ब्रिद इजी, यो ग्ल्यामरस छ र मेरो घरलाई पनि प्रोटेक्ट गर्छ ब्याक्टेरिया, कोरोना भाइरस र पल्युसनबाट। सिल्कको एहसास, चैनको सास।
यस्तो खतरनाक रेसमा यस्तो बाइक लिएर आइस। जब हाम्रो यस्तो बाइक त जान सकिरहेको छैन भने त के सोच्दैछस्? खै पछाडि सर।
डर सबैलाई लाग्छ, घाँटी सबैको सुक्छ, तर डरले हैसियत होइन हिम्मत हेर्छ। त्यसैले ड्यु उठा र हिम्मतको घुट लगा।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
नमस्कार, यो एपी न्युज टाइम हो।
एपी न्युज टाइमको सुरुमा नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालको उद्घोष। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही दिनभित्रै नयाँ सरकार बन्ने दावी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले अबको केही दिनमै ओलीलाई हटाएर नयाँ सरकार बन्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीको तानाशाही र गलत प्रवृत्ति विरुद्ध सङ्घर्ष जारी रहेको भन्दै हटाउनुको विकल्प नभएको दाहालको भनाइ छ।
पहिलोचोटि नेपाली कङ्ग्रेस खुलेर यो केपीले त बर्बादै पार्ने भयो, सब चाहिँ प्रतिगमनै गर्ने, सत्ता कब्जा गरेर हामी सबैलाई सिद्ध्याउने भयो भनेर नेपाली कङ्ग्रेस आउनु ठुलो कुरा ठान्छु म चाहिँ। त्यो भनेको ठुलै कुरा भयो। जसपाले पनि अब नयाँ सरकार गठन गरौँ अब भन्ने प्रस्ताव औपचारिक ढङ्गले नेपाली कङ्ग्रेस राखेपछि पहिलोचोटि प्रस्ताव राख्नुभयो, ठिक छ हामी सल्लाह गर्छौँ, एक दुई दिनभित्र नै हामी टुङ्ग्याउँछौँ भनेर जसपाले पनि भनेको छ। र मलाई लाग्छ केही दिनभित्र नयाँ सरकार गठन हुन्छ र हुनैपर्छ भन्ने लागेको छ।
अध्यक्ष दाहालले शुक्रबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवासमा बसेको तीन दलको बैठक सकारात्मक भएको भन्दै मुलुकले छिट्टै निकास पाउने बताउनुभयो। पार्टी एकता गरेर आफूले गल्ती नगरेको भन्दै अध्यक्ष दाहालले ओली प्रवृत्तिको कारण सिङ्गो कम्युनिस्ट पार्टी एक हुन नसकेको आरोप लगाउनुभयो।
हामीले पार्टी एकता गरेर गल्ती गरेको होइन।
र पार्टी एकता हामीले टुटाएको पनि होइन। पार्टी अहिले विभाजन भयो, हामी जिम्मेवार छौँ त। हामीले त यसको एकताको रक्षा गरेर, गलत प्रवृत्तिको विरुद्ध सङ्घर्ष गरेर, उसलाई परास्त गरेर, उसलाई निकालेर साबित गरेको हो नि त। त्यो त इतिहासमा दर्ज छ नि, कसले त्यसलाई यताउता गर्न सक्छ ल त हेरौँ। कसैको हिम्मत छ त्यो ऐतिहासिक तथ्यलाई गलत साबित गर्न?
कार्यक्रममा अध्यक्ष दाहालले आफ्नै संगठनभित्र रहेका शहीद परिवार, घाइते, अपाङ्ग, बेपत्ता परिवारसँग सम्बन्ध बलियो नबनाई अर्काको पछि लाग्दा समस्या भएको भन्दै कमजोरी सुधारेर लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास विरोधीहरू सरकार परिवर्तनको खेलमा लागेको भन्दै त्यस्तो प्रयास सफल नहुने दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित नेपाल उद्योग वाणिज्य महासंघको 55औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो दावी गर्नुभएको हो। संसदीय अङ्कगणितलाई दुरुपयोग गरेर सरकार परिवर्तन गर्न खोज्नेलाई सकुनीका गोटीको संज्ञा दिँदै ओलीले त्यो सफल हुन नदिने र आफूले नै फ्याँकिदिने चेतावनी दिनुभयो।
जान्छ कि भन्ने कुनै पिर पनि छैन। सरकार पहिले पनि म सरकारबाट हटाइया हुँ, फेरि जनताले सरकारमा ल्याए। अहिले पनि हटाइए भने यही संसदको एकातिर लान खोजेको थियो, अर्कातिर धकेलिहाल्यो भने केही छैन। 18 महिना हो, 20 महिना होला। त्यसपछि फेरि यस्तो अङ्कगणितलाई वरपर पार्न खोज्ने खालका सकुनीका गोटी पनि फ्याँकिनेछन्।
मुलुकमा अस्थिरता ल्याउन खोज्नेहरूले संसदीय अङ्कगणितलाई व्यक्तिगत स्वार्थका लागि दुरुपयोग गर्ने प्रयास गरिरहे पनि त्यो तत्काल सम्भव हुन नदिने ओलीको भनाइ छ। त्यस्तै अर्को प्रसङ्गमा प्रधानमन्त्री ओलीले कोरोना फेरि बिस्तारै बढ्न थालेको भन्दै स्थिति भयावह भए पुनः लकडाउन गर्नुपर्ने भएकाले सजग भएर बस्न आग्रह समेत गर्नुभएको छ।
दोहोऱ्याएर तेह्राएर लकडाउनमा जाँदैछन् अहिले। हामीले पनि समयमै सचेतनता अपनाएनौँ भने, सावधानी अपनाएनौँ भने फेरि हामी लकडाउनमा पुग्दैनौँ भन्ने कुनै ग्यारेन्टी हुन सक्दैन। हामी आफै घरबाट बाहिर निक्लिन नसक्ने अवस्थामा हुन्छौँ, किनभने ज्यान खतरामा हुन्छ।
कार्यक्रममा प्रधानमन्त्री ओलीले वैदेशिक लगानीका रूपमा ठूलो धनराशि मुलुकमा भित्र्याउने उद्देश्यले न्यूनतम वैदेशिक लगानीमा सीमा तोकेको दावी गर्नुभयो। खुद्रा लगानीबाट समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार तुल्याउन कठिन भएको भन्दै प्राविधिक र वित्तीय रूपमा सुदृढ उद्योग व्यवसायबाट नै आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न सकिने उहाँको भनाइ छ। संयुक्त राष्ट्रसङ्घले निर्धारण गरेको दिगो विकासका लक्ष्य हासिल गर्न दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल छिट्टै हुने दावी समेत प्रधानमन्त्री ओलीको रहेको छ।
राष्ट्रका विभिन्न क्षेत्रमा योगदान पुर्याएकाहरूलाई सरकारले वितरण गरेको पदकमा नेपालको नयाँ नक्सा प्रयोग नगरिएको भन्दै युवा संघ नेपालले विरोध प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघरमा आज नेकपा एमाले माधव कुमार नेपाल समूह सम्बद्ध युवा संघ नेपालले यस विरुद्ध प्रदर्शन गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार शीतल निवासमा राष्ट्रका विभिन्न क्षेत्रमा योगदान पुर्याएकाहरूलाई विभिन्न मान पदवी, अलंकार र पदक वितरण गर्नुभएको थियो। तर ती पदकहरूमा नेपालले गत वर्ष अनुमोदन गरेको नयाँ नक्सा प्रयोग नभई पुरानै नक्सा प्रयोग भएको छ। प्रदर्शनकारीहरूले लिपुलेख र कालापानी सहितको चुच्चे नक्सा खोई नेपालको पूर्ण नक्सा चुच्चेको प्रयोग सुनिश्चित गर लगायत नारा लेखिएका ब्यानर तथा प्लेकार्ड सहित सडकमा नाराबाजी गरेका थिए। नेपाल कम्युनिस्ट पार्टीले महासचिव नेत्र विक्रम चन्द पार्टीको राजनैतिक संगठनात्मक काममा व्यस्त रहेको स्पष्ट पारेको छ। संचार माध्यममा आएका विप्लव गुमनाम भन्ने समाचारको खण्डन गर्दै विप्लव समूहले एक विज्ञप्ति मार्फत उनी पार्टीको राजनैतिक तथा संगठनात्मक काममै व्यस्त रहेको स्पष्ट पारेको हो। सरकारसँगको सहमतिमा प्रतिबद्ध रहेको भन्दै विप्लव समूहले सहमति भाँड्ने गरी गलत प्रचार नगर्न पनि आग्रह गरेको छ। गत फागुन तेस्रो साता सरकारसँग तीन बुँदे सहमतिका साथ विप्लव शान्तिपूर्ण राजनैतिक मूलधारमा आएका थिए। सरकारसँग फागुन 21 गते तीन बुँदे सहमतिमा हस्ताक्षर गरेर खुला भएको लामो समयसम्म पनि विप्लव नेतृत्वको नेकपाको राजनैतिक गतिविधि घटेको छ।
नेपाल पत्रकार महासंघका नवनिर्वाचित अध्यक्ष विपुल पोखरेलले महासंघको निर्णय प्रक्रिया र नीति निर्माणमा दलीय प्रभाव पर्न नदिने प्रतिबद्धता जनाउनु भएको छ। आज सम्पन्न मतगणनाबाट जित सुनिश्चितपछि नवनिर्वाचित अध्यक्ष पोखरेलले महासंघका कुनै पनि कुरामा दलीय एजेन्डाको प्रभाव पर्न नदिने बताउनु भएको हो। त्यस्तै श्रमजीवी पत्रकारहरूको हक हितका मुद्दालाई अगाडि लैजाने सम्बन्धमा आफूले कहीँ कतै सम्झौता नगर्ने प्रतिबद्धता पनि उहाँले जनाउनु भएको छ। त्यस्तै नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष रमेश विष्टले पनि पत्रकार महासंघमा दलीय छाया पर्न नदिने प्रतिबद्धता जनाउँदै महासंघलाई पत्रकारहरूको साझा चरित्रको संस्थाका रूपमा विकास गर्ने बताउनुभयो। महासंघको चुनावमा पोखरेलको उम्मेदवारी नेपाली कंग्रेस निकट प्रेस युनियन नेपाल, नेकपा माओवादी केन्द्र निकट प्रेस संगठन नेपाल र नेकपा एमालेको माधव नेपाल समूह निकट प्रेस चौतारी सहित 11 संगठनको तर्फबाट रहेको थियो। त्यस्तै निर्मला शर्मा अध्यक्षका उम्मेद्वार रहेको अर्को प्यानलमा नेकपा एमालेको ओली समूह निकट प्रेस चौतारी, जनता समाजवादी पार्टी निकट प्रेस मञ्च, नेत्र विक्रम चन्द नेतृत्वको नेकपा निकट जनपत्रकार संघ लगायतको उम्मेदवारी रहेको थियो। त्यसबाहेक अध्यक्षमा गजेन्द्र बुढाथोकीको स्वतन्त्र उम्मेदवारी परेको थियो। नेपालमा कोरोना संक्रमण फेरि बढेको छ। गत 24 घण्टामा देशमा 337 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 3532 वटा नमुना परीक्षणमा 337 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हालसम्म देशभर कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,79,725 पुगेको मन्त्रालयले जनाएको छ। कोरोनाका कारण थप एकजनाले आज ज्यान गुमाएका छन्। हालसम्म ज्यान गुमाउनेको संख्या 3039 जना पुगेको छ। गत 24 घण्टामा देशभरबाट 151 जना निको भएका छन्। हालसम्म निको हुनेको संख्या 2,73,886 रहेको छ। हालसम्म निको हुने प्रतिशत 97.9% रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशभर क्वारेन्टिनमा 84 जना र सक्रिय संक्रमितको संख्या 2800 जना रहेको छ। चिकित्सकहरूले नयाँ प्रकारको कोरोना संक्रमण बढेको र यो भाइरसले सबै उमेर समूहका व्यक्तिहरू जोखिममा रहेको भन्दै सतर्कता बढाउन आग्रह गरेका छन्।
यसैबीच नेपालमा नयाँ प्रकारको कोरोना संक्रमण दर बढेकाले सतर्क रहन चिकित्सक र विज्ञहरूले आग्रह गरेका छन्। यो साता कोरोना संक्रमण भएर गम्भीर अवस्थामा पुगेका बिरामी अस्पताल भर्ना हुने दर बढेको भन्दै चिकित्सकले सतर्क रहन आग्रह गरेका हुन्।
भारत लगायतका मुलुकमा बढिरहेको नयाँ प्रकारको कोरोना संक्रमण नेपालमा पनि बढ्ने क्रममा छ। कोरोना बढेपछि सरकारले सीमा नाकामा कडाई गरेको छ भने भेला तथा र्याली नगर्न भनिएको छ। विज्ञहरूले पनि छिमेकी भारतमा संक्रमण बढेसँगै नेपालमा स्वत जोखिम रहेकोले सतर्क र तयारी अवस्थामा रहनुपर्ने बताएका छन्।
कोरोनाको दोस्रो छाल चाहिँ नेपालमा सुरु भइसकेको छ र यो दोस्रो छाल चाहिँ अब चरम बिन्दुतिर उकालो लागिराखेको भएको कारणले आम नागरिकहरूले चाहिँ अब जनस्वास्थ्यका मापदण्डहरू अपनाउने, मापदण्डलाई पालना गर्ने र अब हामी प्रतिबद्ध भएर कोरोना नियन्त्रण र न्यूनीकरणमा हामी चाहिँ आफै लाग्नुपर्ने चाहिँ देखिन्छ।
चिकित्सकहरूका अनुसार बितेको साता अस्पतालमा कोरोना संक्रमण भएर चिकित्सा अवस्थामा अस्पताल पुग्नेको संख्या वृद्धि भएको छ। त्यस्ता बिरामी मध्ये 50 वर्ष मुनिका बिरामी 50% रहेका छन्, जुन अघिल्लो 3 महिनाको तुलनामा संख्यात्मक हिसाबले दोब्बर रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रमुख कन्सल्टेन्ट डाक्टर अनुप बास्तोलाले बताए।
पहिलाको अवस्थाका बिरामीहरूको उमेर समूह हेर्नु भने भनौँ न 50 वर्षभन्दा मुनिका त्यस्तै 27-28% मात्र सङ्क्रमित हुन्थ्यो पछिल्लो 3 महिनामा भने अहिले यो महिनामा चाहिँ तपाईँको 50को हाराहारीमा अथवा 50 वर्षभन्दा मुनिका बिरामीहरूको सङ्ख्या चाहिँ 50% बढिरहेको छ। अलिकति यो हामीले हेलचेक्राइ गर्दै बाहिर निस्किने जुन युवा जमात छ तिनीहरू सङ्क्रमित भएर सिकिस्त भएर आइरहेको अवस्था जस्तो मलाई लाग्छ।
टेकु अस्पतालमा आइसियुमा भर्ना हुने बिरामीको संख्या दिनानुदिन बढ्दो छ। पछिल्लो केही हप्ता संक्रमितको मृत्यु नभए पनि गम्भीर अवस्थाका बिरामी बढिरहेका छन्।
बिरामीको चाप यही गतिमा बढे अबको केही हप्ताभित्र अस्पतालमा बेडहरूको अभाव हुन गई मृत्युदर पनि बढ्ने आकलन गर्न सकिने शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका निर्देशक डाक्टर सागरराज भण्डारीले बताए।
क्लिनिकल प्याटर्नहरू छ जुन पहिलेको योभन्दा पहिले उमेर पुगेका सिनियर सिटिजनहरूमा देखिन्थ्यो भने अहिले यङ च्यापहरूमा पनि देखिएको छ होइन। अब 23-24 वर्षको 20-22 वर्षको मानिसहरूमा पनि यो देखिएको छ। उहाँहरू पनि चाहिँ सिरियस भएर चाहिँ आइसियुमा राख्नुपर्ने अवस्था आएको छ। यो प्याटर्नले गर्दाखेरि न्यू भेरिएन्ट पक्कै पनि आइसकेको अवस्था हो र यसको लागि हामीले अहिले अब यो 14वटा बेड त अकुपाई भइसकेको छ आइसियुमा हामीसँग भएको, अब 6वटा बेड मात्रै बाँकी छ। अब योभन्दा सङ्ख्या बढ्दै गयो भने अब के गर्ने त? अब पहिलेको हामी कोभिड डेडिकेटेड अवस्थामै फर्कने हो र अहिले अब जुन माघ 10 गतेदेखि हामीले दिँदै आइरहेको नन कोभिड सेवालाई पनि स्टप गरेर फेरि हामी कोभिड सेवा नै दिनुपर्छ भन्ने त्यो प्रकारको मानसिक र हामी पूर्व तयारीमा लागिरहेका छौँ।
पछिल्लो संक्रमण दरले समुदायमा पत्ता लागेका भन्दा धेरै व्यक्तिमा संक्रमण रहेको स्पष्ट हुने चिकित्सक र विज्ञहरूले बताएका छन्। यसले नेपालमा कोरोनाको दोस्रो लहर सुरु भएको अनुमानलाई बल पुगेको छ। सुरुको कोरोना महामारीमा वृद्ध तथा दीर्घ रोगीलाई बढी जोखिम समूहमा राखिए पनि अहिलेको भाइरसले सबै उमेर समूहलाई सिकिस्त पार्ने गरेको चिकित्सकहरूको अनुभव छ। यसको रोकथाम र नियन्त्रणका लागि बढीभन्दा बढी परीक्षण र सतर्कता नै महत्त्वपूर्ण रहेको विज्ञहरूले बताएका छन्। सुजिता पौडेल, AP1।
यसैबीच भारतमा कोभिड जोखिम बढ्दै जाँदा सीमानाका बेलहियामा सतर्कता बढाइए पनि खुला सीमा रहेका बाँकी क्षेत्र र सहायक बाटोबाट हुने मानिसहरूको आवत जावत अनियन्त्रित छ। जिल्ला स्तरीय कोभिड-19 संकट व्यवस्थापन केन्द्र DCCMC को निर्णय अनुसार नेपाल भित्रने यात्रुहरूले ज्वरो मापन तथा शंकास्पदको एन्टिजेन परीक्षण गरी पोजिटिभ रिपोर्ट देखिएकाहरूलाई कोभिड विशेष अस्पताल पठाउने गरिएको छ।
भारतका विभिन्न राज्यमा कोभिडको नयाँ भेरिएन्टको संक्रमण दर भयावह बनेपछि त्यहाँबाट नेपाल आउनेको ट्राभल हिस्ट्री अभिलेख राख्न थालिएको छ। भारतमा लामो समय रहेका नेपालीहरू पनि नेपाल आउँदा उनीहरूलाई 72 घण्टाको कोरोना नेगेटिभ रिपोर्ट अनिवार्य गरिएको छ। त्यसैगरी सीमामा नै हेल्थ डेस्क राखेर शङ्कास्पद स्वाब लिने र उनीहरूको एन्टिजेन परीक्षणबाट जाँचपछि मात्रै नेपाल भित्र्याउने व्यवस्था गरिएको छ। यसको साथै नेपाल भारत सीमामा रहेका ग्रामीण क्षेत्रमा पनि सशस्त्र प्रहरी र नेपाल प्रहरी तथा स्थानीय पालिकाको समन्वयमा सीमा समन्वय समिति बनाई सीमामा निगरानी बढाएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी आसामान तामाङले जानकारी दिए।
जुन नाका छ बेलाही नाका, त्यो मेन नाकाबाट नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्ड अनुसार हामीले हेल्थ डेस्कको स्थापना गरेका छौँ र त्यसमा तापक्रम नाप्ने र तापक्रम अलिक सस्पेक्टेड भयो भने त्यसलाई हामीले आरडिटी मलेरिया र एन्टिजेन टेस्टको व्यवस्था हामीले नाकामै व्यवस्था गरेका छौँ। त्यसपछि त्यो एन्टिजेन टेस्ट गर्दा पनि करिब चाहिँ पोजिटिभ देखियो भने उसलाई सम्बन्धित पालिकामा हाम्रो आइसोलेसनमा वा सम्बन्धित पालिकाको आइसोलेसनमा पठाउने व्यवस्था गरेका छौँ।
प्रशासनले हाल टाढाबाट आउनेहरूलाई मात्र नभई नेपालबाट बाहिरिनेहरूलाई पनि सीमा नाकामा राखेर परीक्षणपछि मात्रै आवत जावतको अनुमति दिन थालेको छ। अत्यावश्यक काम बाहेक सीमा वारपारमा कडाई गरिएको छ। कोभिड-19को रोकथाम र नियन्त्रणका लागि राज्यले अवलम्बन गरेको नीतिलाई केन्द्रमा राख्दै रूपन्देहीमा दुईवटा नीति अवलम्बन गरिएको प्रमुख जिल्लाधिकारी तामाङले बताए।
सशस्त्र प्रहरी, नेपाल प्रहरी, त्यहाँका चाहिँ लोकल पिपुल रहेको चाहिँ सीमा समन्वय समिति गठन गर्ने हाम्रो अस्तिबाट चाहिँ सुरु भएको छ नेपाल प्रहरी सशस्त्र प्रहरीको समन्वयमा, जसले गर्दा कोही व्यक्तिहरू चाहिँ आयो भने खबर दिन्छ र अनधिकृत व्यक्तिहरूलाई चाहिँ हामी प्रवेश गर्न दिन्नौँ। यी नीति अन्तर्गत चाहिँ हाम्रो कोभिड नियन्त्रण गर्ने, रोकथाम गर्ने, उपचार व्यवस्थापन गर्छौँ भने अब सरकारले चाहिँ अलिकति मास ग्यादरिङ हुने कार्यक्रममा चाहिँ गर्न दिने भनेको छौँ। हामी त्यसमा अब स्ट्रिक्टली रूपमा यसलाई कार्यान्वयनमा चाहिँ लैजान्छौँ।
मुख्य नाका बेलहरियाबाट मालवाहक गाडी कुनै चेक जाँच बिना नै भित्रिरहेका छन् भने अन्य करिब 60 किलोमिटर रहेको रूपन्देहीका विभिन्न सहायक नाकाबाट साना गाडी एवं त्यसमा सवार व्यक्तिहरू निर्बाध रूपमा ओहोर दोहोर गरिरहेका छन्। त्यसतर्फ भने प्रशासनले ध्यान दिएको छैन। भैरवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।
सीमानाकामा कोरोनाको डर। एपी न्युज टाइममा पालो भएको छ ब्रेकको।
बाँकी न्युजका साथमा।
अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट।
Shivam Cement, भरोसा अटुट सम्बन्धको।
It's time for United Cements Break.
हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो।
मजबुत निर्माणको अभिभारा पूरा गर्न आएको थियो अर्घाखाँची। भूकम्पले देश हल्लायो, तर अर्घाखाँचीको हिम्मत हल्लाउन सकेन। अघि बढ्दै गयो, भरोसा जित्दै गयो, उपभोक्ताको आवश्यकता पूरा गर्न आफ्नो क्षमता बढाउँदै गयो। महामारीको सङ्कटमा पनि उत्पादन र आपूर्ति गर्दै गयो, अघि बढ्दै गयो।
अब उठौँ अघि बढौँ Arghakhanchi cement.
Arghakhanchi OPC cement, सबैभन्दा स्तरीय सिमेन्ट।
उफ, नेट छैन, रिपोर्ट पो कसरी पठाउने?
समृद्धि, समथिङ रङ? किन टेन्सन लिएको? एन्टी 4G छँदैछ नि।
4G मोबाइलमा पो छ, रिपोर्ट चाहिँ ल्यापटपमा छ।
कुल, म हटस्पट अन गरिदिन्छु। तिमीहरू हटस्पट वाइफाई कनेक्ट गरेर मजाले इन्टरनेट चलाउन सक्छौ।
Thanks Bikram, thank you Nepal Telecom.
Nepal Telecom, राष्ट्रको सञ्चार।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal Finance Limited.
For every mile you conquer, there is a thrust. For every bit of pride you achieve, there is a thrust. Behind every successful venture, there are multiple hearts.
परिवार यहाँ चल्छ सधैँ रिमोटको कुस्ती।
हेलो प्रभु, प्रभु टिभी।
सजिलोसँग एन्टेना जोड्नुहोस्। जहाँ पनि जहिले पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका लागि प्रभु टिभी र प्रभु मोबाइल एप प्रयोग गर्नुहोस्।
Prabhu TV, digital life.
Shivam cement, भरोसा अटुट सम्बन्धको।
अब बाँकी समाचार। सरकारले हिजो वितरण गरेको मान पदवीमा नेपालको चुच्चे नक्सा प्रयोग नगरिएको सम्बन्धमा उब्जिएको विवादले सामाजिक सञ्जालमा पनि चर्चा पाएको छ। यही विषयमा व्यक्त भएका प्रतिक्रियाहरू आजको एपी न्युज टाइमको सोसल मिडियामा।
पुरुषोत्तम ढुङ्गेलले मान पदवी पदक जस्तो चिज दिने र लिनेको हैसियत हुनुपर्छ, नत्र त मान पदवी पदकको न त इज्जत हुन्छ न त महत्व नै भन्दै यस विषयमा गरेको ट्वीटमा लेख्छन्, राष्ट्रपति र प्रधानमन्त्रीको नेपालको नक्सा नै फरक। कुल रिम्स नामक ट्विटर प्रयोगकर्ताले देशका महामहिमद्वारा विभूषित गरिने मान पदवी जस्तो कुरामा लापरवाही किन गरियो भन्दै प्रश्न गर्दै ट्विटरमा लेख्छन् कि जाना जान्नै पुरानो नक्सा प्रयोग गरिएको हो, जवाफ कसले दिने, राष्ट्रवादी सरकारले कि अरू कसैले? यसै विषयमा पत्रकार बबिता बस्नेतले पदवीमा भएको नक्सा विवादको विषयमा यसो लेख्छिन्। 2076 सालको तकमामा 77 सालमा संसदबाट पास भएको चुच्चे नक्सा खोज्ने विशिष्ट महानुभावहरू भएको देशमा नेताको मात्रै के आलोचना गर्नु, मान पदवीलाई धेरै सस्तो बनाइनुको परिणाम यस्तै हुन्छ सायद। यही विचार अस्मिता थापाको पनि छ। उनी भन्छन्, पृथ्वीनारायण शाहसँग 21औं शताब्दीको चेतना खोज्ने अभियन्ता र 76 सालको तकमामा चुच्चे नक्सा खोज्ने लम्पटहरू एउटै स्कुलका हुन्। यिनीहरूका ईर्ष्या, कुण्ठा र विरोधहरू बाहेक केही पनि छैन।
अब पालो एपी एसएमएस पोलको।
एपी एसएमएस पोलका साथमा मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै।
एपी एसएमएस पोलमा हिजोको प्रश्न थियो, संक्रमण बढेको भन्दै कडा नियन्त्रण गर्ने सरकारको तयारीलाई के भन्नुहुन्छ? अप्सन ए सही निर्णय, अप्सन बी बन्द विकल्प होइन, र अप्सन सी खोपको उपलब्धता बढाऊ। 24 घण्टामा यहाँहरूले पठाउनु भएको जवाफको नतिजा यस्तो छ। अप्सन ए सही निर्णयमा 23%, अप्सन बी बन्द विकल्प होइनमा 45% र अप्सन सी खोपको उपलब्धता बढाउमा 32% मत प्राप्त भएको छ। एपी एसएमएस पोलमा आजको प्रश्न छ, सरकारले बाँडेको पदकमा पुरानै नक्सा प्रयोग हुनुलाई के भन्नुहुन्छ? अप्सन ए नियतमै प्रश्न, अप्सन बी गम्भीर लापरवाही र अप्सन सी गत वर्ष बनेको हो कि? आफ्नो अभिमत व्यक्त गर्न एपी स्पेस ए, बी वा सी टाइप गरी 37001 मा सेन्ड गर्नुहोस्। एपी एसएमएस पोलको अन्तिम नतिजा भोलि साँझ 7 बजेको एपी न्युज टाइममा सार्वजनिक गर्नेछौँ।
यो साताभरमा सुनको भाव प्रति तोला 2700 रुपैयाँले बढेर कारोबार भएको छ। प्रति तोला न्यूनतम मूल्य 87,200 रुपैयाँमा कारोबार भएको सुनको अधिकतम मूल्य प्रति तोला 89,900 रुपैयाँसम्म पुगेको हो। अधिकतम मूल्य यो महिनाभरकै सर्वाधिक हो। गत चैत्र 18मा भने सुन प्रति तोला 85,600 रुपैयाँमा किनबेच भएको थियो। अन्तर्राष्ट्रिय बजार मूल्यलाई पछ्याउँदै सुनको भाव उकालो लागेको हो। अन्तर्राष्ट्रिय बजारमा प्रति अंश सुनको भाव गत सोमबारको तुलनामा करिब $14 बढेर $1,743मा कारोबार भएको छ। विवाहको लगन हुने महिना वैशाख नजिकिएकाले स्थानीय बजारमा मूल्यको परवाह नगरी सुनका गरगहनाको माग भने बढ्न थालेको छ। लगातार उकालो लागेको शेयर बजारमा यो साता चमत्कारिक ढंगले सुधार आएको छ। सातामा 37.5 अर्ब रुपैयाँ भन्दा बढीको कारोबार भएको शेयर बजार परिसूचक नेप्से सर्वाधिक वृद्धिले ऐतिहासिक रेकर्ड बनाएको छ।
लागेको शेयर बजारमा यो साता चमत्कारिक सुधार देखिएको छ। नेप्से परिसूचकमा ऐतिहासिक रेकर्ड बनेको शेयर बजारमा कारोबार रकम समेत उच्च रहन पुगेको हो। यो साता शेयर बजारमा 37 अर्ब 60 करोड 50 लाख 3 हजार बराबरको शेयर किनबेच भएको छ। गत साता 4 करोड 21 हजार 74 कित्ता शेयर कारोबार भएकोमा यो साता 8 करोड 1 लाख 5 हजार 371 कित्ता शेयर कारोबार भएको छ। यो साता नेप्से परिसूचक 2674.35 बिन्दुमा पुगेको छ। साताको पहिलो कारोबार दिन 25.71 अङ्क, दोस्रो दिन 1.13 अङ्क र तेस्रो दिन 15.72 अङ्कले बढेको बजार चौथो दिन 2.85 अङ्कले करेक्सन भएको छ। साताको अन्तिम कारोबार दिन भने नेप्से परिसूचक 2.74 बिन्दुले बढेको हो। नेप्से परिसूचकसँगै यो साता ठूला कम्पनीहरूको मात्र कारोबार मापक सेन्सिटिभ इन्डेक्स 10.09 अङ्कले बढेर 476.51 बिन्दुमा पुगेको छ। नेप्सेले यसै साताको तेस्रो कारोबार दिन चैत्र 24 गते हालसम्मकै उच्च बिन्दु कायम गरेको छ। उक्त दिन 15.72 अङ्कले बढेर नेप्से परिसूचकले 2674.46 बिन्दु चुमेको थियो। धितोपत्र दोस्रो बजारको कुल पुँजीकरण रकम 37 खर्ब 2 अर्ब 81 करोड 80 लाख 95 हजार रुपैयाँ पुगेको छ। गत साताको अन्तिम कारोबार दिन कुल बजार पुँजीकरण रकम 36 खर्ब 35 अर्ब 48 करोड 50 लाख 87 हजार रुपैयाँ रहेको थियो। कुल बजार पुँजीकरण यो साता 67 अर्ब 33 करोड 30 लाख 8 हजार रुपियाँ भन्दा बढी कायम भएको हो। साताको 3 कारोबार दिन नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क र 2 कारोबार दिन अपर तामाकोसीको सेयर सर्वाधिक रकमको कारोबार भएको छ। पहिलो, तेस्रो र चौथो कारोबार दिन नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क तथा दोस्रो र पाँचौं दिन अपर तामाकोसी सर्वाधिक रकमको कारोबार गर्ने कम्पनीको स्थानमा रहेका हुन्।
विश्व स्वास्थ्य संगठन WHOले कोरोना विरुद्धको खोप वितरणमा गम्भीर असमानता भइरहेको भन्दै आपत्ति जनाएको छ। WHOका महानिर्देशक टेड्रोस अधोनाम गेब्रेसियसले धनी र गरिब मुलुकबीच खोप वितरणमा असमानताको खाडल बढ्दै गएकोमा आपत्ति जनाएका हुन्। उनले शनिबार अर्थात् अप्रिल 20 तारिकबाट विश्वभर खोप अभियान सुरु गर्ने योजना विफल हुने जानकारी दिए।
WHOले कोरोना विरुद्धको खोप निष्पक्ष र समान रूपले वितरण गर्नुपर्ने आवाज उठाउँदै आइरहेको छ। विपन्न मुलुकलाई समेत खोप दिने लक्ष्य सहितको विश्वव्यापी खोप अभियान कोभ्याक्सको नेतृत्व पनि WHOले गरिरहेको छ। कोभ्याक्स अन्तर्गत अहिलेसम्म नेपालसहित 100 बढी मुलुकमा 3 करोड 80 लाख मात्रा खोप वितरण भइसकेको छ। कोभ्याक्सले एक वर्षभित्र विपन्न र सम्पन्न गरी 190 मुलुकमा 2 अर्ब मात्रा खोप वितरण गर्ने योजना रहेको छ। बेलायत, अमेरिका, युरोप, रुस र चीनले व्यापक रूपमा प्रयोग र उत्पादन गरिरहेको खोप अहिले विभिन्न मुलुकले अनुमति दिएर खरिद गरिरहेका छन्, तर खोपको मात्रा मुलुकहरू बीच समान रूपले वितरण हुन सकेको छैन। उच्च आय भएका मुलुकले अहिले 4 अर्ब 60 करोड मात्रा खोप प्रयोग गरिसकेका छन् भने निम्न तथा मध्यम आय भएका मुलुकले मात्र 67 करोड मात्रा वितरण गरेका छन्। भारतको पश्चिम बंगालमा मतदानका क्रममा आज हिंसा भड्किँदा कम्तीमा 5 जनाको ज्यान गएको छ। सुरक्षाकर्मीले चलाएको गोलीबाट 4 र तृणमूल कंग्रेस र भारतीय जनता पार्टी बीचको झडपमा एक गरी 5 जनाको ज्यान गएको हो। पश्चिम बंगालमा आज विधानसभा निर्वाचन अन्तर्गत चौथो चरणको मतदान भएको हो। मतदानको दौरानमा बिहान कुचबिहार जिल्लाको शीतलकुची इलाकामा केही मानिसले मतदान केन्द्रमा खटिएका सुरक्षाकर्मीलाई घेराउ गरेर राइफल खोस्ने प्रयास गरेपछि फायरिङ भएको प्रहरीले जनाएको छ। फायरिङपछि घटनास्थलमा 3 र अस्पतालमा उपचारका क्रममा अर्का एकजनाको ज्यान गएको जनाइएको छ। गोली लागेर घाइते अरू 4 जनाको उपचार भइरहेको छ। झडपपछि शीतलकुची विधानसभा क्षेत्रको 125 र 126 मतदान केन्द्रको मतदान स्थगित गरिएको छ। पश्चिम बंगालमा 44 सिटका लागि हुगली, हावडा, दक्षिणी 24 परगना, कुचबिहार र अलिपुरद्वार जिल्लामा मतदान भएको हो। पश्चिम बंगालमा केन्द्रीय राजनीतिमा हाबी भएको भाजपाले मुख्यमन्त्री ममता ब्यानर्जीको विरासत तोड्ने दाउमा रहेको छ भने सत्तारूढ तृणमूल कंग्रेस किल्ला जोगाउन तत्पर रहेको छ। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले सिलगढीमा ढाका टोपी लगाएर चुनावी र्यालीलाई सम्बोधन गरेका छन्। मोदीले दशकौं लामो पर्खाइपछि पश्चिम बंगालमा वास्तविक परिवर्तन सुरु भएको बताएका छन्। उनले मुख्यमन्त्री बनर्जीको कटाक्ष गर्दै दिदीले पश्चिम बंगालको सुरक्षा गर्न नसकेको आरोप लगाएका छन्। राष्ट्रसंघका लागि म्यानमारका राजदूतले आफ्नो मुलुकमा उडान निषेधित क्षेत्र घोषणा गर्न आग्रह गरेका छन्। म्यानमार सेनाले आज सबेरै गरेको हवाई आक्रमणमा 60 भन्दा बढीको ज्यान गएपछि राजदूत क्वा मोतुनले नो फ्लाई नो जोन र सैन्य नेतृत्वमाथि प्रतिबन्ध लगाउन माग गरेका हुन्। गत फेब्रुअरी 1 तारिकमा सेनाले सत्ता कब्जा गरेपछि त्यसको विरोध गर्दै आएका राजदूत तुनले बालबालिका सहित सयौंको ज्यान जाँदा पनि कडा र पर्याप्त कदम चाल्न अन्तर्राष्ट्रिय समुदाय असक्षम भएकाले लामो समय म्यानमारको प्रतिनिधि हुन नसक्ने बताए। सेनाको अत्याचार बढेकाले तत्काल कडा कदम चाल्न पनि सुरक्षा परिषदसँग राजदूत तुनले आग्रह गरेका छन्। उनले गैर सैनिक नागरिकको क्षति रोक्न म्यानमार अन्तर्राष्ट्रिय स्तरमा हतियार ओसार पसारमा प्रतिबन्ध र सैन्य नेतृत्व तथा उनका परिवारका सदस्यको बैंक खाता रोक्का गर्न आह्वान गरेका छन्। त्यस्तै निर्वाचित सरकार पुनः स्थापना नहुँदासम्म सबै विदेशी लगानी स्थगित गर्नुपर्ने जोड राजदूतको रहेको छ। प्रजातन्त्र पुनर्बहाली र नेत्री आङ सान सुचीको रिहाईको माग गर्दै भइरहेका आन्दोलनमा सेनाले व्यापक दमन गरेको भन्दै अन्तर्राष्ट्रिय समुदायले सैन्य नेतृत्वमाथि दबाव बढाएका छन्। शुक्रबार राष्ट्रसंघ सुरक्षा परिषदको बैठकमा पनि अमेरिका र युरोपेली मुलुकले म्यानमारको सैन्य नेतृत्वमाथि कडा कदम चाल्न आग्रह गरेका थिए। अन्तर्राष्ट्रिय मागलाई व्यवस्था गर्दै दमन चर्काएको सैन्य नेतृत्वले राष्ट्रसंघीय विशेष दूतलाई म्यानमार प्रवेश गर्न दिएको छैन। शुक्रबार राति र आज बिहान सेनाले याङ्गुनको बाहिरी क्षेत्र बागोमा हवाई आक्रमण गर्दा 60 जनाको ज्यान गएको थियो। यससँगै यता भएका आन्दोलनमा सुरक्षाकर्मीको गोली लागेर ज्यान गुमाउनेको संख्या 618 पुगेको छ भने 3000 भन्दा बढी पक्राउ परेका छन्। एपी न्युज टाइममा ब्रेक।
बाँकी न्युजका साथमा
अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट।
शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
It's time for United Cements Break.
हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स, अब जुट्ने बेला हो।
मोबाइल टाइममा दुईटा कुरा हुन सक्छ, रिफ्रेस या स्ट्रेस।
चिसो Sprite. Crisp lime lemon taste. Refreshment ultimate. दुईटा कुरामा नअड्क। Sprite refresh max mobile time chillax.
You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
Shivam Cement, भरोसा अटुट सम्बन्धको।
अब बाँकी समाचार। भारतबाट फर्किएका झण्डै 5% नेपालीहरूमा एन्टिजेन पोजिटिभ देखिएपछि सुदूरपश्चिम कोरोनाको उच्च जोखिममा परेको छ। चैत 17 गतेदेखि सीमानाकाहरूमा गरिएको एन्टिजेन टेस्टमा शनिबार दिउँसोसम्ममा 406 जनामा पोजिटिभ देखिएपछि संक्रमणको जोखिममा रहेको विश्लेषण हुन थालेको छ।
सुदूरपश्चिमका सीमानाका भएर भारतका विभिन्न सहरहरूबाट घर फर्किरहेका 100 मध्ये 5 जनामा कोरोना पोजिटिभ देखिएको छ। कैलालीको गौरीफन्टा नाका र कञ्चनपुरको गड्डाचौकी नाकामा गरिएको एन्टिजेन टेस्टमा शनिबार दिउँसोसम्ममा 406 जनामा कोरोना देखिएको हो।
आजको डाटा अनुसार टोटल हाम्रो त्यही 7000को हाराहारीमा छ। त्यो मध्येको 344 जना आजसम्म पोजिटिभ आयो। तीमध्येको अहिलेसम्म सबैलाई हामीले धनगढी उपमहानगरपालिका वार्ड नम्बर 15मा आइसोलेसनलाई पठाएका छौँ।
बीचमा घट्न थालेको कोरोना पछिल्लो समय भारतमा एकाएक बढ्न थालेको छ। सुदूरपश्चिमका नेपालीहरू भारतको महाराष्ट्रमा बढी छन्। अहिले फर्किनेको संख्या पनि गुजरात र महाराष्ट्रकै बढी छन्।
धेरै जस्तो आउने सहरहरू भनेको महाराष्ट्रबाट धेरै आइराखेको छ र अनि त्यसपछि वृन्दावनको पनि लगभग धेरै सङ्ख्यामा आइराखेको छ, पुरै ग्रुपिङहरूलाई पनि आइराखेको छ र महाराष्ट्रबाट आउनेको पुरै परिवार सङ्ख्याहरू आउँछ, त्यो परिवार सङ्ख्यालाई पनि पोजिटिभ आइराखेको छ।
रोजगारीका लागि भारत गएका नेपालीहरूको यो घर फर्किने समय हो। हिउँदे खेतीपाती लगाएर गएका नेपालीहरू हरेक वर्ष नयाँ वर्ष र चैते दशैंका लागि घर फर्किने गर्छन्। दुवै नाकाबाट दैनिक 1500 को हाराहारीमा नेपालीहरू घर फर्किन थालेका छन्।
ती आएका एन्टिजेन पोजिटिभलाई हामीले कनरी आइसोलेसनमा राखेका छौँ र कनरी आइसोलेसनमा यदि त्यहाँ राखिसकेपछि यदि कसैले त्यो ग्रुपै जस्तै हाम्रो कैलालीकै अथवा अन्य जिल्लाको 10, 15, 15, 20 जना छन् भने उनीहरूलाई छुट्टै गाडी हायर गरेर चाहिँ त्यसमा अरू व्यक्ति चाहिँ इन्फेक्टेड नभएको व्यक्ति जान मिल्दैन भनेर त्यसरी घरमै आइसोलेसन भएर जानेलाई त्यसरी डिस्चार्ज पनि गरेका छौँ।
दुवै नाकामा राखिएका हेल्थ डेस्कहरूले चैत 17 गते यता मात्र 8916 जनाको एन्टिजेन परीक्षण गरेकोमा 406 जनामा पोजिटिभ देखिएको छ। गौरीफन्टा नाकाबाट फर्किएका र एन्टिजेन पोजिटिभ भएका नेपालीहरूलाई धनगढी उपमहानगरपालिकाले वडा नम्बर 15मा बनाएको आइसोलेसनमा राखिएको छ।
त्रिनगर भन्सार नाकाबाट जो एन्टिजेन टेस्ट भएर पोजिटिभ देखिएका छन् उहाँहरूलाई चाहिँ यहाँ एम्बुलेन्सद्वारा यहाँ ल्याइएको छ। नगरपालिकाको एम्बुलेन्स, हाम्रो स्वास्थ्य कार्यालयको एम्बुलेन्स होइन, ल्याएर यहाँ चाहिँ राखेका छौँ हामीले। लगभग लगभग आएपछि हामीले एक हप्तादेखि लिएर लगभग 14 दिनसम्म अनिवार्य बस्न भनेका छौँ हामीले।
एन्टिजेन पोजिटिभ भएर लक्षण देखिएकाहरूलाई सेती प्रादेशिक अस्पतालको कोभिड अस्पतालमा राखिए पनि लक्षण नदेखिएकाहरूलाई भने सम्झाइ बुझाइ होम आइसोलेसनका लागि घर पठाउन थालिएको छ, जसले गर्दा फेरि समुदायमा संक्रमणको खतरा बढेको छ। अहिले चैते दशैंको सिजन हो र भारतका विभिन्न सहरमा रहेका मानिसहरू यो गौरीफन्टा नाका भएर फर्किन थालेका छन्। भारतको गुजरात, महाराष्ट्र लगायतका थुप्रै राज्यबाट दैनिक कम्तीमा पनि 20-25 जना एन्टिजेन पोजिटिभ देखिरहेका छन्, जसले सुदूरपश्चिमको पहाडमा कोरोनाको संक्रमण अझै बढ्ने खतरा देखिन्छ। क्यामेरा पर्सन गगन एडीका साथमा शिवराज भट्ट, धनगढी।
सांस्कृतिक एवं ऐतिहासिक महत्वको भक्तपुरको प्रसिद्ध बिस्का जात्रा आजबाट सुरु भएको छ। 9 दिन 8 रातसम्म चल्ने जात्रा आज साँझ टौमडी स्थित गातापोल पाँचतले मन्दिर अगाडिबाट भैरवनाथको रथ तानेपछि सुरु गरिएको हो। गत वर्ष हुन नसकेको जात्रा यो वर्ष पनि कोरोना जोखिमलाई मध्यनजर गर्दै सतर्कता सहित मनाइँदैछ।
नेपालकै सबैभन्दा ठूलो र लामो जात्राको रूपमा चिनिने भक्तपुरमा मनाइने बिस्का जात्रा 8 रात 9 दिनसम्म मनाइन्छ। 2076 सालमा कोरोना सङ्क्रमणको कारणले जात्रा स्थगित भएको थियो भने यो वर्षको जात्रा कोरोना महामारीकै बीच व्यवस्थित ढङ्गले आजबाट सुरु गरिएको छ। हेरौँ जात्रासँगै थपिएको उल्लास र जात्राको रौनकता। 8 रात 9 दिनसम्म चल्ने सांस्कृतिक तथा ऐतिहासिक महत्त्व बोकेको बिस्केट जात्रा शनिबार सुरु भएको छ। शनिबार बिहान 5 बजे भैरवनाथको महास्नान पूजा र 5:30 बजे बालकृष्ण कर्माचार्यबाट नित्य पूजा सम्पन्न गरिएसँगै साँझ टौमडी स्थित नाप्तोल पाँचतल्ले मन्दिर अगाडिबाट भैरवनाथको रथ तानेर सुरु गरिएको हो। रथको अगाडि भागमा 6वटा र पछाडि 4वटा डोरी समातेर दुवैतर्फ जात्रालुले रथलाई तानेका थिए। काठै काठले प्यागोडा शैलीमा निर्माण गरिएको तीन तल्ले रथमा भैरवनाथको मूल देवता र अगाडि बेताल देवतालाई राखेर तान्ने गरिन्छ। जात्राको मुख्य आकर्षण नै रथ तानातान गर्नु हो। यसरी तानातान गर्ने क्रममा थनेतर्फ पहिला तानेर लान सके दत्तात्रयसम्म लैजाने र त्यहाँबाट तानेर पुनः टौमडी हुँदै क्वानेतर्फ टेखापुखुसम्म ल्याएर त्यहाँबाट पनि फर्काएर गहिटीसम्म रथ पुर्याएपछि पहिलो दिनको जात्रा सम्पन्न हुने गर्दछ।
हामीले करिब चाहिँ यहाँबाट तपाईँको धेरै होइन, यो अहिले जहाँ हामी उपस्थित भएको छौँ, उभिएको छौँ, यसबाट पूर्वतिर बढीमा 200 मिटर र यहाँबाट पनि करिब करिब 200-250 मिटर चाहिँ पश्चिम लगेर सेड्युल अनुसार हामी बढीमा 5:30 बजे हामी सेड्युल बनाएको छौँ। यसमा केही तलमाथि हुनसक्छ र हामी आग्रह गर्छौँ सबै नगरवासीलाई र यहाँका जात्रा संलग्न जो साथीहरूलाई अनुरोध गर्छौँ, केही कार्यक्रमको सेड्युल तलमाथि भए तापनि कार्यक्रमलाई सोही अनुसार चाहिँ बनाइदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ।
गुठीको हाकिमले चाहिँ भैरव निकालेर अनि नाइकेलाई जिम्मा लगाउँछ। जिम्मा ल्याएपछि यहाँ ल्याएर त्यहाँ रथमा राख्छ। रथमा राखेपछि यहाँ दुवैतिर त्यहाँ डोरी तानातान हुन्छ। त्यहाँबाट त तलसम्म पहिला सुन्ने अनुसार त्यहाँ तलसम्म नाचनासम्म हो, माथि चाहिँ फुलफुल हिटीसम्म हो। त्यहाँबाट चाहिँ समय अनुसारले परिस्थिति अनुसारले सके यहाँ तान्छ अलिकति, त्यहाँबाट चाहिँ फेरि गैटमा लान्छ। गैटमा खसालेपछि आजको जात्रा सिद्धिन्छ। त्यहाँबाट त्यहाँको भैरव निकालेर त्यहाँ चप्पाल भन्ने मन्दिर छ, त्यहाँ लगेर पूजा गर्छ। नायकहरूले चाहिँ त्यो दिनमा के के विधि पूजा गर्छ अनि भजनहरू भजन गर्छ। त्यहाँबाट चाहिँ भोलिपल्ट चाहिँ सुन्ने त्यो चाहिँ एक दिन कुनै पर्सितिर चाहिँ त्यहाँ फेरि एउटा राङ काट्ने छ।
यो वर्ष पनि कोरोनाका कारण सतर्कतासहित जात्रा मनाइँदैछ। भक्तपुर नगरपालिकाले सरकारवालासँग छलफल गरेर सो जात्रा सञ्चालनको तालिका तय गरेको छ। गत वर्ष कोरोना भाइरसको त्रासका कारणले सामान्य रूपमा विधि गरेर जात्रा सम्पन्न गरिएको थियो। यस वर्ष भने सभ्य र भव्य रूपमा जात्रा गर्न पाउँदा भक्तपुरवासी उत्साहित देखिए।
शान्तमा एकदम राम्रो तरिकाले ढङ्गले गर्नु भनेर चाहिँ आदेश आएको छ।
त्यही अवस्थाले गर्नुहुन्छ।
त्यही अवस्थाले सकेसम्म सक्दो त्यही अवस्थाले गर्ने। अब हुन्छ एक दुईजना चाहिँ अब म मात्र सोझो भएर होइन, हुँदैन। अब कोही कोही
जात्रा गर्न पाउँदा एकदमै भित्रदेखि खुसी लागेको छ होइन?
खुसी लाग्छ, भित्रदेखि खुसी लाग्छ। पोहोरमा जात्रा गर्न नपाउँदा कति दुःख लाग्यो हामीलाई, खानापिना छोडिदियो होइन।
हजुर।
जात्रा भयो भने हामीलाई त यति रमाइलो हुन्छ, यति राम्रो हुन्छ।
यसपालि त गर्नैपर्छ भनेर चाहिँ सबै जनताहरू होइन एकजुट भएर जात्रा गर्ने भनेको, अनि अब गर्ने पनि भयो होइन। अब रमाइलोसँग गर्ने राम्रो हो। सबै जनता प्रेमी साथीहरू सबै दाजुभाइहरूलाई अनि राम्ररी चल्दै जान पाऊ भनेर हामी चाहिँ यो शुभकामना गर्छु। चलाउन नपाएर होइन सबै जनता प्रेमीहरू सबै दुखित भयो पोहोर साल, यसपालि चाहिँ सबै हर्षित छ, रमाइलो छ।
यो वर्ष प्रशासनले 25 जना भन्दा धेरै भिड नगर्नु भने पनि जात्रामा भिड हुने भएकाले भक्तपुर नगरपालिकाले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेर पर्व मनाउन आग्रह गरेको छ। सतर्कतासहित जात्रा सम्पन्न गर्न तयारी गरिएको महानगरपालिकाको भनाइ छ।
लगातार हुँदाखेरि र नगरवासीहरूको उत्कर्ष चाहनालाई पनि हामीले मध्यनजर गरेर र हाम्रो संस्कृतिलाई पनि अगाडि बढाउनका लागि यसपालि हामीले धेरै छलफल गरेर सरकारवालाहरूसँग, तपाईँले अघि नै भन्नुभयो प्रहरी प्रशासन, जिल्ला प्रशासन, त्यस्तै गरेर हाम्रो सम्पूर्ण दाफा भजन होइन पुजारीहरू ज्यूहरू सबै गुठी संस्थानदेखि लिएर सबैसँग हामीले सहकार्य गरेर धेरै लामो समयदेखि छलफल गर्दै कसरी जानु पर्ला, के गर्नु पर्ला भनेर हामीले अगाडि बढ्दै गयौँ। र आजको दिनसम्म हामीले हिजो सद्भाव र्याली पनि गऱ्यौँ र आजको दिनसम्म आउँदाखेरि हामी सबै तयारी अवस्थामा छौँ।
यो जात्रा टौमडी स्थित पाँचतले मन्दिर अगाडिबाट भैरव र भद्रकालीको रथ तानेर सुरु भएको हो। यो जात्रा आगामी वैशाख 5 गते गहिटी पुर्याएर सम्पन्न हुनेछ। चुरामणि खनाल, AP1।
पालो भएको छ एपी भोइसको। एपी भोइसमा आज हामीले समेटेका छौँ कोरोना संक्रमणको जोखिमका बीच बिस्कार जात्रामा सहभागीहरूको आवाज।
यसपालि जात्रा सात्रा पनि सबै आउँछ, जात्रा गर्छ, भोज खान्छ, देवताका पूजासाजा गर्छ, रमाइलो गर्छ,
रमाइलो भएको छ भन्नु पर्यो, भित्रदेखि खुसी लागेको छ होला।
रमाइलो गर्छ। सबैले खुसी लागेको छ जनताले।
भैरवको आसन भनेको तपाईँले चिन्नु हुँदैन, यसो पैसा टेकिरहने ए त्यसको जात्रा गरेको। यो जात्रा नगरेर मान्छेको टाउको खान्छ, धेरै जस्तो राजाको टाउको खान्छ, थाहा छ? त्यतिको मापा त्यो बेताल भनेको। त्यसो अब भूपतिले मल्लदेखिको चलिरहेको जात्रा यो।
हाम्रै लागि जस यो रोगमा सङ्क्रमण नहोस् भनेर हाम्रै लागि गरे हो। तर यस्तो भयो, हाम्रो संस्कारमा के छ भने जस्तै हाम्रो जस्तै भैरव मान्छ, जस्तै हाम्रो बेताल मान्छ अथवा भद्रकाली मान्छ, वर्षको एकचोटि मात्र पूजाआजा हुन्छ कि। यदि त्यो वर्षमा जस्तै हामीले पूजाआजा गर्न नपाइयो भने होइन, जस्तै अनिकाल लाग्ने हरेक मान 33 कोटी वटा मान्छ, हाम्रो अनिकाल लाग्ने हरेक चिजको त्यस्तो आस्था छ हाम्रो। त्यस्तो भएकोले यो वर्ष नगरेमा त्यसको हामीले चाहिँ भोग्नुपर्ने हुन्छ।
झैझगडा चाहिँ गर्नु हुँदैन। जस्तो कि यहाँको परम्परा जस्तै बसिसकेको छ, ढुङ्गाले हान्ने, इँटाले हान्ने होइन, अरूको धनजनको क्षति गर्ने, त्यो चाहिँ रोक्नुपर्छ। जात्राको विरोधी कोही पनि छैन, जात्रा त मनाउनुपर्छ। जात्राले एउटा व्यापारलाई पनि प्रमोट गर्छ, जात्राको नाममा मान्छेले खर्च गर्छन्।
देवी देवता मठ मन्दिरलाई पनि धेरै एकदम आत्मसात पनि मनन गर्छु कि उहाँहरूले भगवान्ले चाहिँ छ नि हाम्रो यो रोगलाई चाहिँ छ नि उहाँहरूको जस्तै त्यो हाम्रो भैलखमा बेच्ने वीर बेताल भयो, भैरवनाथ मन्दिरले पनि यस्तो कोरोना महामारीको टाइममा पनि आज जुन सञ्चालन हाम्रो बिस्के जात्रा सञ्चालन हुन गइरहेको छ त्यसलाई पनि उहाँहरूको शक्तिले चाहिँ छ नि रोक्नुहुन्छ भनेर हामी भगवान्सँग प्रार्थना पनि गर्छौँ। त्यसको साथै हामीलाई त्यति विश्वास पनि छ।
लगत्तै अब अहिलेको केही समयभित्रै हामी रथ अगाडि बढाउँछौँ र तान्छौँ र हामीले बिहान 5 बजीदेखि नै यो आजको तालिका अनुसार अगाडि बढाइराखेको हो र अहिले करिब करिब अन्त्य भएर तपाईँ देखिरहनु भएको छ र यो करिब करिब अब केही मिनटभित्रै हामी भैरवनाथको मन्दिरलाई के भन्छ देवतालाई र यस रथमा विराजमान गर्दै र हामी आजको कार्यक्रम अनुसार रथ तान्ने प्रक्रिया अगाडि बढाउँछौँ।
एपी बीचका साथमा सनराइज ब्याङ्कको सरल एसएमई कर्जा मात्र 24 घण्टामा। सनराइज ब्याङ्क लिमिटेड, हामी सँगसँगै।
निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघले अर्थतन्त्रको आकार 100 खर्ब पुर्याउने लक्ष्यसहितको 10 वर्षे अवधारणा पत्र सार्वजनिक गरेको छ। महासंघले 55औं वार्षिक साधारण सभा मार्फत 100 योजना सहितको विकासको अवधारणा पत्र सार्वजनिक गरेको हो।
नेपाल उद्योग वाणिज्य महासंघको 55औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। महासंघले सो अवसरमा 100वटा योजना सहित 10 वर्षीय अवधारणा पत्र सार्वजनिक गरेको छ। भिजन पेपरमा मुलुकको अर्थतन्त्र एक दशकमा 100 अर्ब डलरको हुने परिकल्पना गरिएको छ। यस क्रममा महासंघका अध्यक्ष शेखर गोल्छाले अर्थतन्त्र सुधार र निजी क्षेत्रका तर्फबाट मुलुकको समृद्धिमा योगदानका लागि राष्ट्रिय आर्थिक रूपान्तरण 2030 को मार्गचित्र तयार पारिएको बताउनुभयो।
अब हामी पनि एक प्रष्ट भिजन लिएर अर्थतन्त्रको सुधारको लागि लाग्न आवश्यक छ। त्यसैले सुरुवात हो यो हाम्रो तयार पारेको राष्ट्रिय आर्थिक रूपान्तरण 2030। यसको मुख्य उद्देश्य निजी क्षेत्रले मुलुकको समृद्धिमा योगदान दिनको लागि मार्गचित्र तयार पार्नु हो। हामी मुलुकको समृद्धिमा अहिलेभन्दा अझ बढी व्यवस्थित र प्रभावकारी योगदान दिनु हो। त्यसैले त हामी नयाँ नाराको साथ प्रस्तुत हुँदैछौँ।
उहाँले भिजन पेपर इमान्दारीपूर्वक कार्यान्वयन हुँदा आगामी दशकमा 150 अर्ब डलरभन्दा बढी लगानी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले बजेटको आकार बढाएर मात्रै विकास सम्भव नभएको भन्दै अनुत्पादक क्षेत्रको बजेट कटौती गर्न सरकारलाई सुझाव दिनुभयो। मुलुकको अर्थतन्त्रमा करिब 70% योगदान दिइरहेको निजी क्षेत्र सम्मानित हुँदै गएमा मात्र समुन्नति पनि सँगसँगै आउने भएकोले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुनु आवश्यक रहेको उहाँले बताउनुभयो।
मूल्य आकाशिएको छ, त्यसैले औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्रमा के समस्या छन् केलाउँ, त्यसको समाधान निकालौँ। अव्यावहारिक अनुगमनले व्यवसाय समस्यामा पारेको प्रति हामी संवेदनशील छौँ। व्यापार समितिको कालाबजारी र उपभोक्ता ऐनमा परेका अव्यवहारिक प्रावधानहरूलाई अध्ययन गरी सरकारलाई सुझाव दिने गरी काम सुरु भइसकेको छ।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले महासंघको नयाँ नारा सम्मानित निजी क्षेत्र र समुन्नत नेपाल लेखेका थिए। कार्यक्रममा राष्ट्रिय आर्थिक रूपान्तरण 2030 पुस्तक सार्वजनिक गर्नका साथै निर्यात, व्यापार, पर्यटन, निर्माण, उत्पादनका क्षेत्रमा योगदान गरेका उद्योगीहरूलाई सम्मान पनि गरिएको थियो। क्यामेरा पर्सन प्रदीप केसीका साथ सुदीप सापकोटा, काठमाडौँ।
19औं संस्करणको आहा रारा गोल्ड कपको उपाधि संकटा क्लबले जितेको छ। पोखरा रङ्गशालामा आज भएको फाइनलमा पेनल्टी सुटआउटमा अफ्रिकन रुटलाई 4-2 गोल अन्तरले पराजित गर्दै संकटाले उपाधि जितेको हो। उपाधिसँगै संकटाले नगद 10,01,000 रुपैयाँ हात पारेको छ। उपविजेता बनेको अफ्रिकनले नगद 5,01,000 रुपैयाँमा चित्त बुझायो। निर्धारित समय र थप गरिएको 30 मिनेटको समय एक एक गोलको बराबरीमा सकिएपछि खेल पेनल्टी सुटआउटमा गएको थियो। पेनल्टीमा संकटाका अमित तामाङ, सुभाष गुरुङ, निरज बस्नेत, आयुष घलानले गोल गरे। पेनल्टीमा बाजी मारेसँगै संकटाले उपाधि हात पारेको हो। विभागीय टोली एपीएफ क्लबले पहिलो संस्करणको ललितपुर मेयर महिला टी20 क्रिकेटको उपाधि उचालेको छ। आज भएको फाइनल खेलमा सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले पराजित गर्दै एपीएफले मेयर कप क्रिकेटको उपाधि जितेको हो। 107 रनको लक्ष्य पछ्याएको एपीएफले 16.1 ओभरमा मात्र 2 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। उत्कृष्ट सुरुवात गरेको एपीएफले पहिलो विकेटका लागि 69 रनको साझेदारी गरेको थियो। एपीएफकी ज्योति पाण्डे र सीता राणा मगरले पहिलो विकेटका लागि 69 रनको साझेदारी गरेका हुन्। 27 रनमा खेलेकी सीता 11 ओभरको अन्तिम बलमा रनआउट हुन पुगिन्। उनले 32 बलमा 4 चौका प्रहार गरिन्। ज्योतिले 36 रनको योगदान दिइन्। उनले 38 बलमा 5 चौका प्रहार गरिन्। इन्दु वर्माले 19 र ममता चौधरीले 15 रनमा अभिजित रहे। यसअघि सुदूरपश्चिम प्रदेशले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 106 रन जोडेको थियो। सुदूरपश्चिमका लागि बिन्दु रावलले सर्वाधिक 44 रन जोडिन्। उनले 54 बल खेल्दै 4 चौकाको मद्दतमा 44 रनको अभिजित पारी खेलेकी हुन्। यस्तै कविता कुँवरले 14, डोली भट्टले 14 र रेवती धामीले 10 रन जोड्ने बाहेक अरू खेलाडीले दोहोरो अङ्कमा रन छुन सकेनन्। सुदूरपश्चिमलाई सस्तेमा समेट्न बलिङतर्फ एपीएफका लागि रेखा रावल, करुणा भण्डारी, सुषमा श्रेष्ठ, सीता राणा मगर र विनोद बुढाले समान एक एक विकेट लिए। प्रतियोगिताको विजेताले टोली एपीएफले 3 लाख नगद पुरस्कार प्राप्त गर्दा उपविजेता सुदूरपश्चिमले 1,50,000 प्राप्त गरेको छ।
अब देशभरको मौसमी विवरण। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
ओली सरकार छिट्टै विस्थापित हुने माओवादी अध्यक्ष दाहालको दावी। सरकार हटाउन खोज्नेलाई प्रधानमन्त्रीले दिए सकुनीको संज्ञा।
कोरोनाका गम्भीर बिरामीको संख्या बढेको चिकित्सकको भनाई, सबै उमेर समूहका मानिस जोखिममा रहेको भन्दै सतर्कताको आग्रह।
भारतमा कोरोना भयावह बन्दा पनि नेपालको सीमा क्षेत्रमा फितलो व्यवस्थापन। प्रधानमन्त्री भन्छन् फेरि लकडाउन हुन सक्छ।
10 वर्षमा अर्थतन्त्र 100 खर्बको बनाउने नेपाल उद्योग वाणिज्य महासंघको योजना, नियोजित अनुगमन बन्द गर्न सरकारलाई सुझाव।
र संकटाले जित्यो यो वर्षको आहा रारा गोल्ड कप फुटबलको उपाधि। ललितपुर मेयर कप महिला क्रिकेटको उपाधि एपीएफलाई।
एपी न्युज टाइम सकियो।
एपी वान हेर्दै गर्नुहोला।
नमस्कार।
नमस्कार।
AP one news टाइमका साथमा।